सम्पूर्ण पीडित पक्षहरू यहीँ हुनुहुन्छ। 9वटा घर जलेको रहेछ होइन।
अनि दमकल आइपुग्ने समयमा त लगभग यो 8-10 घर नै सखाप भइसकेको थियो।
यस्ता आगलागीका घटनाहरू न्यूनीकरण गर्नलाई चाहिँ पक्कै पनि यो अहिलेको साइट प्लानिङले अलिक सहज गर्छ भन्ने चाहिँ हामीले देखेका छौँ।
हजुर
हामी भुटानी भएको कारणले गर्दा सबैभन्दा पहिले चाहिँ हामी आफ्नो देश फर्कन चाहन्छौँ भन्ने इच्छुक भुटानीहरू धेरै छौँ यहाँ।
हजुर।
अन्य अरू देशलाई जस्तो 10,000 या 10 वर्षपछि चाहिँ किन नागरिक दिन मिल्दैन भन्ने कुरामा चाहिँ मलाई आफ्नो भ्यूले चाहिँ के लाग्छ भने,
नमस्कार, म कुशलभ केसी। तपाईँहरू हेर्दै हुनुहुन्छ पूजा फिल्म्स र डिजिटल चौतारी मिडियाको संयुक्त प्रस्तुति कार्यक्रम जनताको सन्तुष्टि। पूर्ण तपाईँहरूको माझमा म रिपोर्टिङ ल्याएर फेरि आइसकेको छु र तपाईँहरूलाई थाहा नै छ यो घटना घटेको अवस्था तपाईँहरूलाई भिडियोमा हामीले देखाइसकेका छौँ र सम्पूर्ण पीडित पक्षहरू यहीँ हुनुहुन्छ। 9वटा घर जलेको रहेछ होइन। हामीहरूले प्रत्येक पीडितलाई चाहिँ यहीँ नै राखेका छौँ। साथसाथै यस पीडित पक्षका लागि यहाँ हुनुहुन्छ विभिन्न सङ्घ संस्थाबाट हुनुहुन्छ, हाम्रो एपिएफबाट हुनुहुन्छ होइन, वडा अध्यक्षज्यूहरू हुनुहुन्छ। म सम्पूर्णको नाम वाचन गर्न चाहेँ र यहाँ सम्पूर्णलाई एकैपटक स्वागत गर्न चाहेँ। क्याम्प सचिव हुनुहुन्छ टिकाराम रसाइली, उहाँ चाहिँ यस क्याम्पको सचिव हुनुहुन्छ। साथै आरसियुबाट हुनुहुन्छ सुरेन्द्र राज दाहाल हुनुहुन्छ होइन। र यो दमक नगरपालिका वार्ड नम्बर 3 वडा अध्यक्ष हुनुहुन्छ यहाँ नवीन बरालजु हुनुहुन्छ होइन। साथै एपिएफ बेसपति हुनुहुन्छ दिनेश आचार्य। यहाँ सम्पूर्णलाई एकैपटक म स्वागत गर्न चाहन्छु। साथसाथै पीडित पक्षहरूलाई निष्पक्ष रूपमा हामीले चाहिँ यो एउटा टिम किन यहाँ यो भयो भनेर तपाईँहरूले सोच्नुहुन्छ होला। यो टिम चाहिँ हामीलाई अब किनभने हामी टाढाबाट आएको, काठमाडौँबाट आएको होइन, त्यसैले गर्दाखेरि यहाँ सम्पूर्ण विवरणहरू उहाँहरूबाट पत्ता लाग्ने भएको कारणले गर्दाखेरि उहाँ सम्पूर्ण यहाँ हुनुहुन्छ। र साथै यहाँ सम्पूर्ण सर हुनुहुन्छ, यहाँ यो क्याम्प सचिव हुनुहुन्छ, यहाँलाई स्वागत गर्न चाहेँ। प्लिज अगाडि आइदिनु होला सर। सरलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद, नमस्ते सबैलाई।
साथै यो अवस्था घटना घटिसकेपछि होइन, हताहत कतिको भयो, के भयो, अलिकति स्पष्ट तपाईँलाई थाहा छ, त्यो अलिकति खुलाइदिनुहोस् न।
पक्कै पनि घटना घटेको अवस्थामा हताहत भइहाल्छ, किनभने आगो जस्तो वस्तु यहाँनिर फेरि बाक्लो बसाइमा आगो बल्दाखेरि एक घरदेखि अर्को घर निरन्तर सल्केर जाँदै गर्दाखेरि एउटा होइन दुईवटा होइन नौ नौवटा घर जाँदै गर्दाखेरि र छिमेकीका अरू अन्य घरहरू भत्किँदै गर्दा हताहत एकदमै त्यहाँभन्दा उता भन्ने नै हुँदैन, ठुलो हताहत भएकै थियो। अब त्यतिखेर घटना घट्दाखेरि भनेको क्रमशः हताहतको रूपमा चाहिँ अब एकदमै आतेश चाहिँ परेकै थियो।
र अहिले पीडितहरूलाई कसरी राखिएको छ त्यो पनि खुलाइदिनु न।
आइतबारको दिन बेलुकी 3:45तिर आगलागी भयो। अनि त्यो आइतबारको दिन 3:45तिर आगलागी भए पश्चात हामीले पहिले आगोलाई नियन्त्रण लिइसकेपछि हामीले आकस्मिक रूपमा हामीले बैठक बस्यौँ। नेपाल गभर्मेन्ट, एलडब्लुएफ, युएनएचसिआर र सिएमसी अनि हामी यहाँ बसेर एउटा सानो बैठक बसेर आम्दा समेत आम्दालाई पनि हामीले बोलाएका थियौँ र यहाँहरूलाई पहिलो दिन चाहिँ हामीले लगेर आम्दामा राख्यौँ अनि आम्दामा व्यवस्थापन गऱ्यौँ र दोस्रो दिन पनि त्यो आम्दामै बस्नुभयो र हिजोबाट चाहिँ यहाँहरूलाई एलडब्लुएफ मार्फत खाली रहेका छाप्राहरू बनाइरहेका पहिलेका बनिएका घरहरूमा उहाँहरूलाई लगेर टेम्पोररी बेसिसमा कसैलाई भने कसैलाई चाहिँ पर्मानेन्ट बेसिसमा त्यहाँ सिफ्ट गरिसक्यो र हिजोबाट चाहिँ एलडब्लुएफले जसरी भए पनि हिजोबाट चाहिँ बस्ने बन्दोबस्त मिलाइसकेको छ।
एकदमै राम्रो कुरा, तपाईँले आफ्नो एउटा कार्यकाल जुन सचिवको होदालाई राम्रोसँग निभाउनु भएको छ भन्ने हामी बुझ्यौँ होइन। र साथसाथै हाम्रो वडा अध्यक्षज्यू, तपाईँ प्लिज आइदिनु होला। तपाईँ एउटा वडा अध्यक्ष भएको नाताले होइन, यहाँको यो स्थितिलाई कसरी लिनुहुन्छ?
यो अब वास्तवमा एउटा दैविक प्रकोप हो। अब यो घटना नहुनुपर्ने घटना वास्तवमा विभिन्न कारणले अब यो चाहिँ घटना घटिसक्यो र अब घटना घटे तापनि जस्तो यहाँ रहनुभएको जस्तो शरणार्थी दाजुभाइ दिदीबहिनी भए तापनि हामी जनप्रतिनिधिको नाताले अथवा चाहिँ नेपाल गभर्मेन्ट दमक नगरपालिका को तर्फबाट तथा दमक नगरपालिका वार्डको तर्फबाट पनि हामी केही उहाँहरूलाई सकेसम्मको राहतको व्यवस्थापन गर्नेमा सरसल्लाह गरिरहेका छौँ। र अब यथार्थमा उहाँहरू शरणार्थी,
यो सरसल्लाह भन्नु कहिलेसम्म हुन्छ यो चाहिँ?
यो हामी चाहिँ आज एउटा मिटिङ छ, त्यो मिटिङ पश्चात चाहिँ हामी यसलाई केही न केही चाहिँ उहाँहरूलाई राहत दिने हामीले चाहिँ सोच बनाएका छौँ र यो चाँडै नै हुन्छ।
हजुर, ए सकेसम्म 1-2 दिनमा हुन्छ, किनभने पीडितहरू हुनुहुन्छ, अहिले अवस्था नाजुक छ होइन।
हो हो हो, हामी एक दुई दिनभित्रमै उहाँहरूलाई हाम्रो तर्फबाट पनि सहयोग गर्नेछौँ। र अब यो वास्तवमा उहाँहरू एक त शरणार्थी भएर पनि अब यहाँ आएर बसोबास गरिरहेको अवस्थामा तपाईँको अब पुरै घर चाहिँ तपाईँको खरानी भएको छ होइन, तर पनि यसमा मानवीय क्षति भएन, त्यसलाई हामीले एउटा चाहिँ के भन्ने त्यसलाई मानवीय क्षति नहुनु पनि एउटा हाम्रो लागि उपलब्धि हो। तर पनि यो क्षति जस्तो यो विभिन्न यो संस्थाले जुन एउटा हामीले त्यो दिन पनि अनुभूति गऱ्यौँ, दमक नगरपालिकाको तर्फबाट हामीले चाहिँ दमकल यहाँ आइराख्दाखेरि दमकल आउने बाटोघाटोको पनि अलिकति चाहिँ यो क्याम्प म्यानेजमेन्ट गर्ने कुरामा जुन हाम्रो एलडब्लुएफ युएनएचसीआर संस्था छ उहाँहरूलाई चाहिँ यो बाटो अब भोलिका दिनमा पनि यस्ता घटना नहुनका लागि चाहिँ अलिकति यो जुन क्याम्पको म्यानेजमेन्ट पक्षलाई चाहिँ अलिकति सुधार्नुपर्छ भन्ने म एउटा सुझाव चाहिँ राख्न चाहन्छु। र अब घटना त घटेको छ, अब यो घटनालाई कसरी हुन्छ तपाईँ हामी सबैजना मिलेर सहयोग गरेर उहाँहरूलाई भोलिका दिनमा चाहिँ अगाडि बढ्ने बाटो बनाउनुपर्छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु।
एकदमै धन्यवाद हाम्रो वडा अध्यक्षज्यूलाई। साथसाथै यो घटनाको विवरण हाम्रो इन्सपेक्टर साहब हुनुहुन्छ, बेसपति हुनुहुन्छ, प्लिज उहाँलाई पनि म यहाँ केही कुरा राखिदिनका लागि अनुरोध गरेँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
साथै तपाईँ यहाँ सुरक्षाकर्मी भएको नाताले यहाँको बेसपति यो सबै रिपोर्टिङ तपाईँको आगो लागिसकेपछिको अवस्था तपाईँहरूले कसरी यसलाई नियन्त्रण गर्नुभयो?
हजुर, अब सर्वप्रथम त अब आगो लाग्ने बित्तिकै हामी विदिन 2 मिनट्समा हामी यहाँ उपस्थित भइसकेका थियौँ। त्यस पछाडि सबैभन्दा पहिला हामीले फायर ब्रिगेड दमकल दमक नगरपालिकामा खबर गऱ्यौँ। लगभग 10 मिनट जस्तोमा दमकल पनि आइपुगेको थियो। अब छाप्राहरू भएको कारणले अब सुरुमा हामीले भेट्दा भनेको एक दुईवटा घर मात्रै आगो लागि भएको थियो, तर अब कन्ट्रोल गर्न चाहिँ अब एकदमै गाह्रो अवस्था हो। यो छाप्रामा चाहिँ विदिन 2 मिनट 3 मिनट्समा नै व्यापक रूपमा क्षति भइहाल्दो रहेछ।
हजुर हजुर,
अनि दमकल आइपुग्ने समयमा त लगभग यो 8-10 घर नै सखाप भइसकेको थियो। अनि अब दमकल आइसकेपछि अब समग्र अब हामी यहाँको स्थानीयवासी अनि यहाँ क्याम्प म्यानेजमेन्ट टिम हामी सबै समग्र मिलेर नै अन्य बढी क्षति हुन नदिएर यो कन्ट्रोल गरेको।
लगभग तपाईँहरूले हेर्दाखेरि दुईवटा घर मात्रै थियो, तर यो छाप्रोको घरले गर्दाखेरि तपाईँको सुरक्षाकर्मी सम्पूर्ण टिम लाग्दा पनि नियन्त्रण गर्न सक्नु भएन।
चाँडै सकिएन भन्नु पऱ्यो त्यसलाई।
हजुर, जे होस् चाँडै चाहिँ सकिएन, किनभने त्यो तपाईँहरूको जुन तेजीभन्दा पनि आगोको त्यो रफ्तार चाहिँ छिटो भएको कारणले गर्दाखेरि के सक्नु भएन र कोसिस चाहिँ तपाईँहरू विदिन 2 मिनटमा चाहिँ यहाँ पुगिसक्नु भएको थियो।
हजुर, एकदमै हामी आइसकेका थियौँ। हाम्रो क्याम्पबाट पनि नजिक हो, हाम्रो एपिएफ क्याम्पबाट पनि नजिक हो।
हजुर,
हामी विदिन 2 मिनट्समा आइपुगेका थियौँ।
साथै आरसिओबाट सर हुनुहुन्छ, प्लिज सरसँग पनि म केही जानकारी तपाईँहरूलाई गराउन चाहेँ। सरलाई स्वागत छ।
धन्यवाद। अब यो शरणार्थी शिविर विगत लामो समयदेखि नै अलिकति कन्जस्टेड रूपमा नजिक नजिकै नै घर टहराहरू निर्माण भएर आगलागी हुने क्रमहरू दिनानुदिन बढ्दै गएकोलाई मध्यनजर गरेर अहिले पछिल्लो क्रममा साइट प्लानिङको जुन एउटा प्लानिङ आएको छ नेपाल सरकार युएनएचसीआर र सम्बद्ध एलडब्लुएफसँग, यो हामीले जति सक्दो यो छाप्राहरू अहिले अलिक पातलो पातलो बस्ती गर्ने, जबकि त्यो दमकल पनि छिर्न सकोस्, सहजै पहुँचोस्, यसरी एक आपसमा नजिकै भएका घरहरू जति क्षति त अब यो विपद हो, विपदलाई त अब टारेर टर्न नि सक्दैन। तत्काल लाग्ने यो आगोहरूले जुन 5वटा 6वटासम्म घरहरू नष्ट हुनेलाई चाहिँ हामीले अलिकति टाढा टाढा गऱ्यौँ, अलिकति छर्याएर राख्यौँ भने अभियसली त्यसले एउटा दुईवटा मात्रै घर नष्ट हुँदा हुँदै निभाउन सकिन्छ भनेर यो योजना हामीले अनुरूप कार्य गरिरहेका छौँ। नहुनुपर्ने थियो, भइहाल्यो, तैपनि हामीले अरू घरहरूलाई
तपाईँ एउटा नेपाल सरकारले तपाईँलाई यहाँको जिम्मेवारी दिएर पठाएको छ होइन, तपाईँलाई यहाँ कुनै पनि यस्ता विवरणहरू तपाईँ एउटा नेपाल सरकारको तर्फबाट तपाईँ स्वयं यहाँ हुनुहुन्छ, नेपाल सरकारले अब यस्ता घटनाहरूलाई रोक्नका लागि के गर्नुपर्छ जस्तो लाग्छ?
हजुर यो ठ्याक्कै विपद र दैपरको चाहिँ अब हामीले उद्धारका सामग्रीहरू त राखेकै हुन्छौँ। उद्धार चाँडोभन्दा चाँडो गरौँ भन्ने नै मनसाय हुन्छ नेपाल सरकारको र स्थानीय सरकारको पनि त्यही मनसाय भए अनुरूप पनि यो विपद भनेको आकस्मिक कतिखेर हुन्छ भन्ने कुरा कसैलाई थाहा हुँदैन। तथापि यो शरणार्थी शिविरमा चाहिँ अब भावी दिनमा चाहिँ यस्ता आगलागीका घटनाहरू न्यूनीकरण गर्नलाई चाहिँ पक्कै पनि यो अहिलेको साइट प्लानिङले अलिक सहज गर्छ भन्ने चाहिँ हामीले देखेका छौँ।
अन्य देशहरूमा 10 वर्ष कम्तीमा पनि होइन, या 15 वर्ष कुनै पनि देशको एउटा नियम हुन्छ होइन। हाम्रो देशमा चाहिँ उहाँहरू बसेको लगभग 25औँ वर्ष भइसक्यो होइन। यसलाई चाहिँ अब नेपाल सरकारले कसरी लिनुपर्छ केही तपाईँ?
यहाँ हो, यहाँले राम्रो कुरा उठाउनु भएको हो। यहाँ बेला मौका उठिराख्ने कुरा पनि यही नै हो कि हामीलाई रिपार्टेसन होस् कि रियुनियनको चाहिँ व्यवस्था होस्। हामीलाई अहिले खाद्यान्न डब्लुएफपीले रासन कटौती गर्यो, विभिन्न सेवा सुविधाहरू कटौती भइरहेको सन्दर्भमा हामीलाई एउटा बाँच्न पाउने अधिकार पाऊँ भन्ने चाहिँ उहाँहरूको माग यहाँहरूले पनि बुझ्नु नै भएको छ। हामी समक्ष र हाम्रो चाहिँ रिलेटेड मन्त्रालय छ जुन गृह मन्त्रालय, त्यहाँ एउटा शरणार्थी मामिला सम्बन्धी राष्ट्रिय इकाइ नै छ, त्यो हाम्रो स्पेसियल रिफ्युजीकै लागि चाहिँ त्यो डिपार्ट हो। त्यहाँ पनि यो कुरा चाहिँ पुग्या हो। तथापि अहिले पछिल्लो क्रममा युएनएचसिआरले र नेपाल सरकारको समेत चाहिँ धारणा अनुरूप चाहिँ के कति शरणार्थी महानुभावहरू चाहिँ भुटान फिर्ती हुन चाहनु हुँदो रहेछ भनेर एउटा र डाटा त्यसलाई भ्यालिडै नै अब यो ठ्याक्कै फिर्तै हुन्छ भन्ने हिसाबले त होइन, तर र डाटा सङ्कलन हुने कार्य अहिले जारी नै छ। अहिले पनि त्यहाँ हाम्रो अफिसमा साथीहरू युएनएचसिआरका 4 जना स्टाफहरूले गरिराख्नु भएको छ। त्यो डाटाबाट चाहिँ अभियसली के आउँछ भने यति चाहिँ सङ्ख्याका शरणार्थीहरू अब पनि क्याम्पमा छन् र उनीहरूको चाहिँ माग चाहिँ अहिले पनि भुटान फिर्ती नै होस् भन्ने चाहिँ छ भन्ने त्यो डाटा हुन्छ। र त्यो डाटालाई मलाई प्राप्त जानकारी अनुसार युएनएचसिआरले चाहिँ उक्त डाटालाई चाहिँ उसको स्विजरल्यान्ड स्थित जुन युएनएचसिआरको हेड अफिस छ जेनेभा, त्यहाँ चाहिँ पुर्याएर यति डाटा छन् भनेर त्यो जुन हाम्रो पटक पटक विगत लामो समयदेखि चाहिँ यो नेपाल र भुटान बिचको पनि वार्ता भइरहेको छैन। त्यस्तै युएनएचसिआरले पनि अब आफ्नो वार्ताको लागि चाहिँ पहल कदमी गरिरहेको सन्दर्भमा यो डाटा पुग्यो भने र पक्कै पनि नेपाल सरकार युएनएचसिआर सम्बद्ध राष्ट्र भुटानमा पनि जस्ट भर्खरै इलेक्सन भएको छ, मलाई लाग्छ सकारात्मक नै हुन्छ होला र नेपाल सरकारले वार्ताप्रति आफ्नो भूमिका निर्वाह गरिरहेको छ भन्ने मैले देखाएको छु।
तपाईँ त स्वयं नै यहाँको सचिव भएर सबै हेरिरहनु भएको छ, तपाईँलाई के लाग्छ यो नेपाल सरकारप्रतिको कुराहरू लिएर होइन, उहाँहरू पीडित पक्षका कुराहरू पनि सुन्नुहुन्छ, सबै संस्थाका सबै कुराहरू तपाईँलाई यथार्थ थाहा छ होइन, त्यो स्पष्ट गरिदिनुहोस् न।
अहिले ठ्याक्कै भन्नुपर्दाखेरि हाम्रो प्रसङ्ग चाहिँ अलिकति बदलेर आयो। यद्यपि म तपाईँलाई यसको कुराहरू भन्न चाहन्छु होइन। अहिले भुटानी शरणार्थीहरू नितान्त हामी भुटानी हौँ।
हजुर
हामी भुटानी भएको कारणले गर्दा सबैभन्दा पहिले चाहिँ हामी आफ्नो देश फर्कन चाहन्छौँ भन्ने इच्छुक भुटानीहरू धेरै छौँ यहाँ।
हजुर,
जसले गर्दाखेरि अहिले युएनएचसिआरले एउटा सानो के भन्ने टेन्टेटिभ तथ्याङ्कलाई जो सङ्कलन गर्ने काम गरिरहेछ, त्यहाँ पनि धेरै भुटानीहरूको एउटा इच्छा देखिरहेछ कि हामी आफ्नो देश फिर्किन पाऊँ भन्ने कुरा नै देखिरहेको। लगभग लगभग 27-28 भुटानीहरू चाहिँ अझै पनि भुटान जानका लागि इच्छा भएर आफ्नो इच्छा जाहेर गरेको कुराहरू हामीले पाएका छौँ। बाँकी रहेका त्यही 27-28 भुटानीहरू रहेका छन्। यहाँ रह्यो हामी जो चाहिँ आफ्नो देश छोडेर यहाँ आइसकेपछि आफ्नो परिवार फुटेर तितर बितर भएका छन्, कुनै अमेरिका छन्, कुनै अस्ट्रेलिया छन्, यो विभिन्न राष्ट्रहरूमा छन्। यहाँ परिवारसँग मिल्न जाने इच्छामा हुनुहुन्छ, परिवारसँग मिल्न चाहने भइराख्नु भएको छ। कतिजना चाहिँ हामीसँग यहीँ बस्छु भन्ने इच्छाका भुटानी शरणार्थीहरू पनि हुनुहुन्छ। नेपालमै आएर 27 वर्षसम्म बसियो, अब हामीलाई किन नेपाली बनाएर नराख्ने भन्ने कुरामा छ। अघि तपाईँले यो प्रश्न गर्दै हुनुहुन्थ्यो, मैले देखेँ। तर एउटै कुरो चाहिँ होला, अब हामी भुटानी शरणार्थीलाई नेपालमा किन ठ्याक्कै राख्न मिल्दैन, अन्य अरू देशलाई जस्तो 10,000 या 10 वर्ष बसिसकेपछि किन नागरिक दिन मिल्दैन भन्ने कुरामा चाहिँ मलाई आफ्नो भ्यूले चाहिँ के लाग्छ भने अन्य अरू देशमा चाहिँ सबैले ट्रिटी गरेर लिएर गयो, सन्धि गरेर लिएर गएको छ, तर हामी नेपालमा चाहिँ सन्धि गरेर आएको होइनौँ। हामी चाहिँ यहाँ चाहिँ शरण लिन आएको कारणले गर्दा नेपालले हामीलाई त्यो दिन मिल्दैन कि जस्तो लाग्छ। जबसम्म नेपालको गृह मन्त्रालयबाट पूर्ण रूपले फैसला हुँदैन, छानबिन हुँदैन, सबैसँग संयुक्त रूपमा बैठक भएर चाहिँ आजबाट चाहिँ यिनीहरूलाई म मेरो भुटानी शरणार्थीहरूलाई पनि मेरो नेपाली जनता नै बनाउँछु भनेर जबसम्म मान्य हुँदैन तबसम्म हामीलाई त्यो दिन मिल्दैन होला। यद्यपि हामीले त्यो चाहना चाहिँ गरेका छौँ, हामी यही ठाउँमा बस्न चाहन्छौँ, किनभने 27 वर्षसम्म यहाँ आएर जन्मेका बालकलाई यहीँ बाबुआमा बनिसक्यो भने अब हामी बस्न किन नपाउने भन्ने कुराले गर्दा
त्यही त, तपाईँका छोराहरूले त भुटान भन्ने कुरा नै थाहा छैन, नेपालमा जन्मिएका नेपालको माटोको माया लाग्छ होइन, ती कुराहरूले गर्दाखेरि कतै कतै कतिजनाको त यहाँ चाहना होला, त्यसमा चाहिँ नेपाल सरकारले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
छैन। मलाई पनि छोराछोरी यहाँहरूलाई सम्पूर्णलाई नेपाल सरकारले अब माग हो, हाम्रो एउटा इच्छा हो होइन, इच्छा जाहेर गर्ने व्यक्ति र बस्न चाहने व्यक्तिहरूलाई उहाँहरूले पनि नेपाल सरकारले पनि आफ्नो नेपाली नागरिक सरह नेपाली नागरिक नै बनाएर राखिदिनु भए हुन्थ्यो।
हजुर,
दिनुपर्ने कुरा क्षतिपूर्ति, जसरी नेपालमा एउटा भुटानी शरणार्थीलाई भोलि बाँच्नका लागि नागरिकता मात्रै हातमा थमाएर चाहिँ पक्कै पनि हुँदैन, फेरि पनि यसो बाँच्ने आधार केही गरेर यहाँ हामीलाई पनि बस्न दिए हुन्थ्यो भन्ने कुरा चाहिँ
जस्तै कति ठाउँमा खाली जमिनहरू छन् होइन, कति ठाउँमा धेरै जङ्गलहरू छ, त्यहाँ पनि एउटा व्यवस्थित रूपले होइन उहाँहरूलाई राखिदिएर एउटा परिपक्व एउटा ठाउँ बनाएर राखिदियो भने हुन्थ्यो भन्ने तपाईँको भनाइ हो।
राखिदियो। हजुर, त्यही नि मलाई चाहिँ।